Hello Sewa Sewa and namaste everyone. Welcome to Biren Vlog 30. Welcome everyone to Biren Vlog 30. अनि आज चाहिँ मेरो खुसीको दिन, अनि आज मेरो छुट्टीको दिन, अनि आज चाहिँ म उठिसकेको छु। अब के के गर्छु म तपाईहरुलाई अपडेट दिँदै गर्छु है त। सो तपाईहरु यो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिनु होला, अनि लाइक र सेयर पनि गरिदिनु होला। अनि आज चाहिँ म के के गर्नेवाला छु म तपाईहरुलाई भिडियो मार्फत नै जानकारी गराउँछु है त। सो साथीहरु, म चाहिँ अब बाहिर निस्किन लागेको। अब के के हुन्छ म तपाईहरुलाई बाटोमा देखाउँदै देखाउँदै थोरै थोरै देखाउँदै लान्छु है। सो म चाहिँ यहाँनिर कपाल काट्नलाई आएको। Let's see अब कपाल सपाल काटिन्छ अनि त्यस पछाडि गइन्छ।
काम तमाम भइसकेको छ।
सो म चाहिँ रुम आएर पनि यहाँनिर टक्क फ्रेस भइसकेँ। अनि अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ टक्कसँग। म चाहिँ अलमोस्ट रेडी भइसकेको छु अब बाहिर जानुको लागि। अनि अब टक्क सबै रेडी भइसकेको छ। म चाहिँ आज खासमा कहाँ जाँदैछु भनेर चाहिँ कन्फर्मली थाहा छैन, बट साइकल राइडमा जान्छु। जति पनि ठाउँ जान्छु, नयाँ ठाउँ जान्छु, तपाईँहरूलाई भिडियो मार्फत नदेखाएको ठाउँ जान्छु। र तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला म कहाँ कहाँ जान्छु। साथीहरू, म चाहिँ तयारी भएर रेडी भएर बाहिर आइसकेको छु। अनि मैले चाहिँ रेडी गरिसकेको छु, मेरो साइकल पनि सेटअपहरू सबै रेडी गरिसकेको छु। अब चाहिँ म जानेवाला छु टक्क साइकल राइडमा। 3-4 घन्टासम्म चाहिँ साइकल राइडमा जान्छु। सो मैले 3-4 घन्टासम्म हिँड्दाखेरि चाहिँ के के गर्नु, के के लिएर बोकेको छु र भन्दाखेरि एउटा सेउ बोकेको छु यहाँनिर, अनि दुईवटा पानी बोकेको छु। अरू चिजहरू चाहिँ किनेर खान पनि पाइहाल्छ, यदि इनकेस तिर्खा लाग्यो, भोक लागेको खण्डमा किनेर खाम्ला भनेर यसरी हिँडेको छु। So let's go together guys. ल हाम्रो अब चाहिँ यात्रा सुरु गरौँ। ओत माङ्गे सेवारो। सो अलिअलि हावा पनि चलिरहेको अवस्था छ। अब चाहिँ म यहाँबाट राइट साइड मोडिन्छु, सिधै ओह्रालो छ। सो रफली मैले सिग्नल कटिसकेको छु। अब let's see, योभन्दा उता चाहिँ हाम्रो जिन्दगीको पहिलोचोटि जाँदै गरेको ठाउँ हो। तपाईँहरूलाई कस्तो लाग्छ यहाँ चाहिँ जानु होला। यहाँ हाम्रो नेपाली साथी दिदीबहिनीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ कता हो थाहा छैन, बट म चाहिँ लाइफको फर्स्ट टाइम यहाँदेखि उता चाहिँ जाँदैछु। अनि तपाईँहरूले हेर्नुहोला कस्तो हावा चलिरहेको छ, बबाल चलिरहेको छ, एकदम शीतल शीतल भइरहेको छ। सिग्नलदेखि सिधै उता गएको छु है ल। ओहो यहाँ त, ओहो मजा आयो मजा। ल ल रमाइलो रहेछ। खानेकुराहरू पनि केही बोकिएन, खानु त पाइन्छ होला नि। ओच दामी दामी दामी। ल बबाल बबाल। हिँडेर 1 घन्टा लाग्छ भनेछ। ओहो यहाँ म चारतिरै बाटो छुट्छ त हौ, तर म चाहिँ मेन बाटोलाई नै पछ्याउने छु। त्यति कहाँ पुगिन्छ आज तपाईँहरूलाई।
जङ्गलै जङ्गल छ यार। ओ मागु, let's go. प्रायः जस्तो रहेछ, मार्केटहरू चाहिँ त्यति छैन रहेछ। अनि त्यहाँदेखि अर्को कुरा गर्नुपर्दा यहाँ पनि घर बनिँदै रहेछ, यहाँ सुपर मार्केट बनिँदै रहेछ। सुपर मार्केट भन्दा पनि बिजनेस एरिया है, रमाइलो छ। यहाँ चाहिँ अलिकति बजारको एरिया जस्तो देखिँदैछ। ग्रोसरी, आरोग्य, लन्ड्रीहरू, ब्याङ्क दोफारको उयो पनि रहेछ यहाँनिर। क्यान्जिन बेकरी रहेछ है त। अब फ्युल पेट्रोल पम्प पनि रहेछ यहाँ नजिकै, 1 किलोमिटर अगाडि। अनि यस्तै यस्तै छ, अलिकति बजार जस्तो एरिया देखियो। म लगभग कति किलोमिटर हिँडिसकेँ भन्ने थाहा छैन मलाई, बट सिधै आएको छु, सिधै सिधै अगाडि आएको छु। मजन हल, आइवा आइवा, के खालको ड्याम बनाएको आम्मामा, ल दामी। फ्योली स्पाहरू धेरै रहेछ यहाँनिर। यहाँनिर अल्लाह अकबर गर्ने बेला पनि भइसकेको छ। ए कोलोनीहरू पो रहेछ त यिनीहरू त। यहाँनिर फर सेल भनेर लगाइरहेको छ, हामीले पनि किन्नु पाउँछ होला होइन? अनि किन अङ्ग्रेजीमा लेख्छ भने त गाइज? यो चाहिँ डेभलपिङ एरिया रहेछ अनि डेभलप हुँदै गरेको ठाउँ रहेछ। टोटल्ली डेभलप चाहिँ भइसकेको छैन, बट हुने हुने उयो छ, भइरहेको रहेछ। ARA cafe, यो स्पिड कन्ट्रोल गर्ने ठाउँ चाहिँ साह्रै उयो बबाल क्याफे रहेछ यहाँनिर। ओइ त्यो ठुलो उयो रहेछ नि त, मल जस्तै ठुलो। ओहो दोकान रहेछ। ओहो रेस्टुरेन्ट एन्ड कफी सप। ल यता पनि रहेछ उयो पेट्रोल पम्प। आम्मा बबाल छ यार। तपाईँहरू क्यामेरामा कतिको देख्दै हुनुहुन्छ, बट ठाउँ दामी छ यतातिर। Let's go. यो कम्पाउन्ड चाहिँ युनिभर्सिटी के रे? ल जे भएको होस्, म यतानिर लेफ्ट साइडतिर लागेँ, किनभने समुद्रको साइड यही हो नि त। अनि यहाँ रहेछ फुटबल ग्राउन्ड, फ्रीमा फुटबल खेल्ने ठाउँ यहाँ रहेछ। यति टाढा रहेछ, स्कुटी भयो भने त 10 मिनटमा आइन्छ होला, बट साइकलमा चाहिँ लास्ट टाढा रहेछ। ओए कत्रो कत्रो घर बनाउँछन् यार, के पैसाले बनाउँछन् यस्तो। आमामामा। ये आमा सदिक कर्नेच when Corniche Corniche माफी मालुम समक मार्केट when समक आइवा आइवा
تعال تعال
when कलम हवा
تعال تعال روح من
.
أيوة، شكرا صديق، شكرا صديق. School ما في today? School ما في? أنا صغير نفر ما في فلوس. Okay. أنا روح سيدا، أنا روح سيدا، بعدين روح كده، صح؟ أيوة، شكرا. شكرا، ها؟ सानो सानो नानीहरू रहेछ, अनि उनीहरूलाई सोधेको। अब भित्रभित्र पसिगएको। यिनीहरूले मस्जिदहरू चाहिँ साह्रै ठुल्ठुलो बनाएको हुन्छ यार, देख्दै हुनुहुन्छ होला नि। ल ल, ए यस्तो रहेछ नि त कुरा त। कुरा त यस्तो रहेछ। ए कुरा त यस्तो। ल, यो भाइहरूले भने जस्तै सिधा गएर किदा पछि गइयो, कता कता पुगिन्छ है। ल, सहार होटल। ए आम्मा, ल दामी दामी। ए आम्मा, यहाँ रहेछ नि त, oh my God। यता रहेछ नि त कफी सप। ए आम्मा, यहाँ रहेछ नि त। Finally I reached to my destination. म चाहिँ मेरो डेस्टिनेसन लगभग देख्न चाहिँ देखिसकेको छु, बट पुग्न चाहिँ पुगेको छैन। है है वाह, है रमाइलो रमाइलो रमाइलो। आजको भ्लग एकदम रमाइलो, मलाई एकदम रमाइलो लाग्यो। सो तपाईँहरूलाई कस्तो लागिरहेको छ? I hope तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला। यहाँ चाहिँ के हो? पब्लिक वासरुम हो कि के हो? ओ, कहाँबाट छिर्छ हौ? ए आमा, त्यता त गाडी पो हिँड्दो रहेछ त। كيف حالك صديق، زين؟ ए आमा, ल बबाल। हतार नगर्नु होला है, तपाईँहरूलाई म देखाउनेवालामा छु दामी दामी ठाउँहरू। ओ हो हो, अलमहा पेट्रोल पम्पको पनि रहेछ। ओ, हतार नगर्नु होला तपाईँहरू, बस हतार नगर्नु होला। तपाईँहरूलाई देखाउनेवालामा छु, तपाईँहरूकै लागि म यहाँ आएको हो। तपाईँहरू बस हतार नगरी हेराइदिनु होला। यो चाहिँ पार्किङ एरिया जस्तो छ। ल ल, बबाल बबाल। सो अल राइट गाइज, म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेको छु अनि एकदम धेरै खुसी लागिरहेको छ। तपाईँहरू पनि हेर्नुहुन्छ त? हेर्नुहुन्छ त तपाईँहरू? हेर्नुहुन्न होला। मलाई जहाँसम्म लागेको छ तपाईँहरूले हेर्न चाहनै भएको छैन। हेर्नुहुन्छ त? ल, धेरै नपर्खिकन म तपाईँहरूलाई देखाउन गइरहेको छु। म कहाँ आइसकेँ भन्दाखेरि चाहिँ कोर्निसतिर आइसकेको छु। एकदम दामी भ्यू चाहिँ, आम्माम कसम होला। आज मेरो लाइफको फर्स्ट टाइम, सेकेन्ड टाइम, ओमनमा चाहिँ फर्स्ट टाइम, म पहिलोचोटि कतारमा पनि गएको थिएँ। सो तपाईँहरूलाई म यहाँको सबै भ्यूहरू देखाउने छु, जस्ट पर्खिँदै गर्नु होला है त। हट, एकदम दामी लाग्यो यार, मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो। बट मसँग चाहिँ क्यामेराम्यान नभएर चाहिँ अलिकति दुःख लाग्यो।
सो केही छैन, म अब रमदानको बेलामा चाहिँ समिरालाई पनि लिएर आउँछु, अनि त्यस पछाडि हामी टन्नै फोटो खिचौँला अनि बसौँला। अहिलेलाई अब यस्तै यस्तै नै भयो भनौँ न। आउनु चाहिँ आइयो, अब फर्किने बेला पो अलिक दुःख हुन्छ कि भन्ने पिर छ। सो तपाईँहरूलाई यो सिनहरू चाहिँ नदेखाइकन मैले जानै मिल्दैन यहाँभन्दा। देख्दै हुनुहुन्छ? Wow, just wow, wow, क्या मजाले उयो बनाइदिएको रहेछ। वाउ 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 वाउ, हेर्नु न, आमा, वाउ, जस्ट वाउ। पौडी पनि खेल्नु मिल्छ कि क्या हो यहाँ त? Just wow. ये पैसा वाला बोट है, पैसा वाला। हाँ हाँ, कितना लगता है पैसा? हाँ, कितना घंटा का? कितना घंटा का 5 रियल? यहाँ एउटा नौका आएको छ टक्क, अनि यहाँ उहाँहरू चाहिँ पेट्रोल हाल्दै हुनुहुन्छ। माछा समात्ने नौका रहेछ टक्क। बबाल रहेछ यो ठाउँ। माछा मार्नुको लागि निस्केको अब त्यो बाबुहरू पेट्रोल भरिसकेर पौडी खेल्नु चाहिँ नपाउने रहेछ यहाँनिर। जे होस् रमाइलो भयो आज। ए रमाइलो भइरहेको छ टक्क, यहीँदेखि पानी खेल्न पाइरहेको छ। अनि माछाहरू चाहिँ खासै धेरै देखिएको छैन यहाँनिर, टक्क हेर्न सक्नुहुन्छ। ओइ corniche, you can see this is corniche. माछा मार्ने जहाजहरू त्यहाँ छ। सो फटाफट ढिलो नगरिकन अब म अर्को साइडतिर जान्छु। अर्को साइडतिर के कसो चलिरहेको छ let's see होइन। यहाँनिर चाहिँ यत्रो यत्रो ढुङ्गाहरू पनि हालेको रहेछ, यत्रो ठुल्ठुलो ढुङ्गाहरू कहाँबाट ल्याएर म फटाफट गरेर यो अर्को साइडमा जान्छु अनि त्यहाँनिर के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। आम्मामा, यत्रो ठुलो डुङ्गा। माछा माछा गनाइरहेको छ सब माछा माछा। एक खुट्टाले मात्र बसिरहेको। हेर्नु न यत्रो ठुलो यो सब डुङ्गा हो, घर जत्रो छ डुङ्गा। आम्मामा, कुद्नेवाला नै होला है। आम्मा। हेर्नु न यो ढुङ्गा मछुवाडी डुङ्गा रहेछ, यत्रो ठुलो कि। आम्मामा, आम्मामा, यत्रो ठुलो माछा माछा गनाइरहेको छ। ल अब म माथिल्लो साइडतिर जाँदैछु, के के छ कस्तो कस्तो छ हेर्दै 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 जानेछु। ओहो यहाँ त क्याफेहरू पो छ कि के हो। ए यस्तो रहेछ नि त हौ, अनि कति मजा रहेछ नि त। क्याम हो। ल दामी रहेछ दामी। सो म चाहिँ यहाँनिर अब यो सानो नौकाबाट भित्र जाँदैछु। अनि मसँग चाहिँ उयो परको नौकामा कुद्ने पैसा चाहिँ छैन, 5 रियल लिँदो रहेछ। अनि 5 रियल त मसँग छैन नि त, त्यही भएर टक्क म चाहिँ योपालि गरिब नै भएर डुलेर जाने हो। सदिक फी समक, फी समक हादा समक आइवा बादेन हुवासिल हादा हादा मिसन इन्त। कुलो दाखल छ यहाँनिर बसेको छ टक्क। ए when बेत इन्त?
هناك طريق طريق طريق.
طريق أيوة. قصبة وين معلوم؟ قصبة ما في معلوم صح؟ قصبة ما في معلوم صح؟ القصبة.
ها بس
قصبة قصبة وين؟
هناك. هناك.
أيوة.
بعيد بعيد.
أنا يجي مشان سايكل قصبة. सो यहाँनिर चाहिँ टक्क माछाहरू थापेको रहेछ, धेरै छ भन्दैछ यहाँ बाबुहरूले चाहिँ। अनि म चाहिँ यता तल जान्छु टक्क। उनीहरूसँग कुरा गरेँ, बट उनीहरूलाई चाहिँ देखाउनु मिल्दैन नि त, त्यही भएर मैले चाहिँ नदेखाएको हो। यो चाहिँ टक्क पानी जहाजहरू हो, मछुवाडा पानी जहाजहरू, प्रायः जस्तो सबै माछा मार्नुको लागि मात्रै होला सायद।
هذا مش
इन्त रो दाखल मारो दाखल बादेन।
سمك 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 سمك. شوف هذا صغير صغير صغير، هذا سمك صغير سمك.
आयो सगिर सगिर। सो यस्तै यस्तै नै रहेछ। मलाई चाहिँ सानो सानो भाइहरूले माछा देखायो, कस्तो कष्ट गरेर देखायो, एकदम दामी लाग्यो। ओए त्यहाँ देख्दै हुन्छ ठुलो पानी जहाज। आम्मामा, ओए ल ल बबाल बबाल है। ए स्काभेटर पो बोकिरहेछ त।
पुरा टावरको साथमा हिँडिरहेको छ स्काभेटर बोकेर। ल, कस्तो लाग्यो त तपाईँहरूलाई? एकदम रमाइलोमा लागिरहेको छ होला तपाईँहरूलाई, मलाई पनि एकदम रमाइलो भइरहेको छ। अनि यहाँनिर टक्क डुल्न पाउँदाखेरि एकदम रिफ्रेसिङ फिल भइरहेको छ। सो मैले चाहिँ आजको दिनलाई चाहिँ वेस्ट गरेँ भनेर चाहिँ सोच्नु मिल्दैन, किनकि यस्तो दामी ठाउँमा आइरहेको छु, यस्तो मजा आइरहेको छ, आफूले आफूलाई नै यस्तो धेरै रमाइलो भइरहेको छ। हुन त राइड त लगभग 40-45 झन्डै एक घन्टाकै राइड गरेँ होला, बट एकदम मजा आयो मलाई। सो रमाइलो भयो, अब आफैले आफैलाई एकदम रमाइलो फिल गरेँ। अहिले भर्खरै चाहिँ त्यहाँनिर माछा मारेर आइसकेको छ एउटा बोट। अनि अब म चाहिँ अलिकति उता जान्छु, कस्तो रहेछ ठाउँ टक्क हेरेर आउनु पर्यो होइन त। अब चाहिँ यस्तै यस्तै मेरो पछाडि देख्दै हुनुहुन्छ, अनि उहाँहरू चाहिँ निस्किँदै हुनुहुन्छ टक्क माछा मार्नको लागि। सो जाँदै हुनुहुन्छ टक्क। अब चाहिँ रात पर्ने बेला पनि भइसकेको छ। सो अहिले चाहिँ म कोर्निसको पनि धेरै टाढापट्टि आएर यतापट्टि उभिरहेको छु। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो बगरै बगर ढुङ्गा राखेको छ। अनि यतापट्टि चाहिँ टक्क समुद्रको छाल साई साई आइरहेको छ। अनि स्काभेटरले चाहिँ यहाँको माटो चाहिँ टक्क ल्याउँदै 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 यसो थुपार्दैछ। किन हो थाहा छैन, के गर्नु लागेको हो, अब के प्रोजेक्ट छ त्यो त थाहा छैन। अब म फेरि त्यहाँ परसम्म जानेछु अनि फेरि आउनेछु है त। ऊ परसम्म जानेछु, त्यस पछाडि फेरि आउनेछु है। सो यसरी बगरै बगर कुद्नलाई चाहिँ एकदम रमाइलो छ। अनि मेरो यहाँ एकदम राम्रो राम्रो घरहरू पनि बनेको रहेछ, सानो सानो भाइ बहिनीहरू खेलिरहेको छ आफ्नै धुनमा आफ्नै दुनियाँमा, अनि रमाइलो भइरहेको छ। सो म चाहिँ यहाँ परसम्म जान्छु अनि कति कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु है त। यसो रमाइलो भयो। अब दिनदिनै छुट्टी हुँदा त यसरी रमाइलो रमाइलो ठाउँहरू हेर्न पाइन्थ्यो, बट डेली छुट्टी हुँदैन, कहिले काहीँ मात्र छुट्टी हुने हो। दिल त यही माग्छ होइन, पर पैसा भी त चाहियो। मनले त यही माग्छ नि होइन, तर पैसा पनि चाहिन्छ नि। मेन कुरो समस्या चाहिँ के देख्यो भन्दाखेरि यहाँनिर सार्वजनिक टोइलेट चाहिँ नभएको, अनि त्यसले गर्दा चाहिँ त्यति समस्या जस्तो थियो। कति राम्रो सजाएको घर पनि पुरा पेन्टिङ, रियल पेन्टिङ हालेर सबै कुरा रियलै बनाएर। ल रमाइलो राइड भइरहेको छ। ओहो, सायद मलाई यता माथि नै माथि गयो भने हाम्रो कोचुकुरुतिरको त्यो बिचमा निस्किन्छ कि जस्तो लाग्छ यार। दामी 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 बाबा।
قاعد يصور.
कम यानी कम कम क्या زيادة.
15. زين حمود أنا صورك.
كيف يعني؟
انت لقيت.
Oh, welcome. Huh? هذا ويس. هذا ويس. Okay, أنا روح صح؟ أنا روح عشرين دقيقة. أنا روح سيدا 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 روح. وين أنا؟ صح؟ باي باي. केटा केटीहरू सलाम अलैकुम सोधी। सो रमाइलो भइरहेको छ, यहाँनिर केटाकेटीहरू भेटिरहेको थियो अनि एकदम रमाइलो भइरहेको छ। यो चाहिँ गाउँघर पाराको रहेछ क्या। अनि थोरै आज त मलाई त बबाल भइरहेको छ। आम्मामामा, गाउँघर रहेछ, बुढापाकाहरू बाहिर बसेर आनन्दले बसिराख्नु भएको छ। हो, आज त बबाल रमाइलो भयो। ल, मैले त सोचेकै थिइनँ यस्तो रमाइलो हुन्छ भनेर। यस रुममा बसेको भए बसेको बसेकै हुन्थ्यो। अनि घाम पनि डुब्न लागिसकेको छ। अनि सनसेट चाहिँ म देखाउँदिनँ आज, सनसेट देखाउने मेरो मुड छैन। तपाईँहरूलाई अस्तिको भिडियोमा पनि टन्नै सनसेट देखाएको थिएँ, आज चाहिँ म देखाउँदिनँ। यस इन्जोय गरियो यार। अब नेक्स्ट टाइम समिरालाई लिएर आउँछु अनि टक्क उसँग पनि टक्क इन्जोय हानिन्छ। एकदम रमाइलो भइरहेको छ। सबैजनाले चाइनिज मात्रै भन्छ, निहाउ निहाउ भनिरहेको छ केटाकेटीहरूले। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै गाउँवाला फिलिङ्स आइरहेको छ क्या। यो मधेसको तल तल धरमपुरतिर दुधेतिर कस्तो फिल हुन्छ त्यस्तै फिल भइरहेको छ क्या। सो मान्छेहरूले चाहिँ यहाँनिर बस्ने ठाउँहरू बनाएको रहेछ। Let's see कस्तो रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। नानीहरू चाहिँ एकदम रमाउँदै रमाउँदै खेलिरहेको छन्। अनि यहाँनिर मान्छेहरूले बस्ने ठाउँहरू बनाएको छ। हेर्नु न, सोफाहरू राखेर हेर्नु, यो हेर्नु, यत्रो ठुल्ठुलो उयोहरू बनाएर, म डह्रो पो छ त, यस्तोहरू बनाएर सनसेट हुन लागेको छ त्यहाँनिर। यस्तोहरूको बनाएर टक्क राखेको छ। अनि ढुङ्गाहरू कसरी लगाएको छ कि। सो यो समुद्रको छाल सुन्दाखेरि यो समुद्र जब आएर यहाँनिर ढुङ्गाहरूमा पत्थरहरूमा ठोकिएर त्यहाँबाट उब्जिन्छन् छाल, एकदम रमाइलो फिल भइरहेको छ। अनि यहाँको गाउँको मान्छेहरू जस्तै बुढापाकाहरू टक्क बाहिर बसेर वरपर हेरिरहेको हुन्छ, अनि नानी बाबुहरू कराउँदै खेलिरहेको हुन्छ। अनि त्यसले चाहिँ झन् साह्रै पुरा गाउँघरको यादहरू होइन ल्याइदिने अनि टक्क त्यस्तो भइरहेको छ। अनि यहाँनिर बस्ने ठाउँहरू पनि बनाएको रहेछ, कस्तो दामी दामी बस्ने ठाउँहरू पनि बनाएको रहेछ। सो यहाँनिर मान्छेहरू टक्क आएर बसेर टक्क यो सिन, यो परको सिन सबै हेर्ने अनि आनन्दले बस्ने, अनि टक्क हो त्यहाँनिर यहाँनिर बस्ने अनि टक्क यो सिनेरीहरू हेर्दै यो छालहरूसँग रमाउँदै एकदमसँगले गर्नुपर्ने गर्ने रहेछ। सो मलाई चाहिँ एकदमै धेरै गाउँघरको याद आइरहेको छ। अनि यो चाहिँ एकदम गाउँ रहेछ, मलाई पहिला थाहै थिएन। म रुखसम्म आउँछु भनेको थिएँ, फेरि त्यहाँभन्दा उता एकदम राम्रो ठाउँ देखेँ अनि म फेरि अघि बढिरहेको छु। जे होस्, आजको दिन मेरो दिन हो, म घुमेरै सक्नेछु। अनि यिनीहरूले यो माटोहरू चाहिँ किन उत्खनन गरिरहेको छ त्यो मलाई थाहा छैन, बट जिन गरिरहेको छ राम्रैको लागि गरिरहेको छ होला सायद। सो अब चाहिँ म यहाँसम्म मात्रै जान्छु, यहाँसम्म मात्रै हो, यहाँदेखि चाहिँ फर्किन्छु म। यहाँभन्दा उता अन्डर कन्स्ट्रक्सन नै रहेछ, बनाउँदै रहेछ। यो माटोहरू पनि त्यही कारणले होला। सो म चाहिँ यहाँबाट फर्किन्छु। अब तपाईँहरूलाई मैले यहाँसम्मको दृश्यहरू देखाएको छु। अनि यहाँनिर केटी मान्छेहरू छ, उनीहरूको चाहिँ भिडियो लिनु हुँदैन। बो आम्बो, ल ल, दामी दामी दामी, ओहो हो, दामी दामी। ल ल, ठिक छ ठिक छ। यहाँनिर अझै चटपटे पसलहरू भइदिनु भने, पानीपुरी दोकानहरू भइदिनु भने, मदुवाहरू तुर्लुङ तुर्लुङ झुन्डेको भइदिनु भने, फिङ्गरहरू पापडहरू फुलाएर झुन्डाइराखेको हुनु भने ठ्याक्कै नेपाल यार, ठ्याक्कै। पान पसलहरू टक्क होइन। ए यता त आउनु नआउने थिएछ नि, गाह्रो छ होला। सो रात परिसकेको छ, म चाहिँ फर्किने तर्खरमा छु। अनि कोर्नेस चहल पहल एकदम ठप्पै भइसकेको छ। म चाहिँ अब फर्किने तर्खरमा छु। सो म चाहिँ अघि यहीँबाट झरेको थिएँ, यसरी नै यहीँबाट चढेको थिएँ, अनि अब यहीँबाट फर्किन्छु। फर्स्ट स्टेप बाटो चाहिँ भेटाइसकेको छु। अनि शून्य। अब म हिँड्ने बाटो चाहिँ भेटिसकिएको छ। यो पर सिधै त्यहाँदेखि नन स्टप सिधै नछोडिकन जानुपर्ने हुन्छ। ओए ल ल, बबाल बबाल। Thank you, thank you mister car owner, thank you for your light. Okay,
ल ठ्याक्कै 7 बजेर 3 मिनट गएको रहेछ। यहाँबाट हिँड्न लाग्छ कि हेरौँ अब कतिमा पुगिन्छ है त। यात्रा निरन्तर छ है, निरन्तर छ। ए एकदम रमाइलो भइरहेको छ। ओहो, यत्रो ठुलो ड्याम हो, यत्रो बिघ्न ठुलो पनि के बनाउनु मेरो होइन साइकलै यहाँ।
सिग्नल आएछ। दुःखले सिग्नल कटियो। ओह, कस्तो एकछिन आराम गर्नु जस्तो लाग्यो। पार्कमा गएर एकछिन आराम गर्नु पर्यो। ए हेत, के विधि स्पिड कुदेको हो, लडाउँछ होला हौ। ए आम्मा हो, के विधि स्पिड कुदेको। ए त्यो छक्कै पर्छ होला हौ। सो अलरेडी साथीहरू, यतिखेर चाहिँ म यहाँनिर पार्कतिर आइसकेको छु। अनि म चाहिँ यहाँनिर अब एकछिन पार्कमा आराम गर्छु, त्यस पछाडि रुम फर्किन्छु। अनि रुम फर्केर कासमा गएर सब्जीहरू ल्याएर त्यहाँको खानासानाहरू बनाउनु पर्नेछ। सो अब म के के गर्छु अहिले एकछिनबाट अपडेट दिने गर्छु। अहिले चाहिँ म रेस्ट गर्छु। भनेपछि मलाई त्यो ठाउँबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ लगभग 21 मिनटको टाइम लागेको छ। अनि म 21 मिनटमा चाहिँ यहाँ आइपुगेको छु। 21 मिनट लाग्ने रहेछ है त। तर म अलिकति स्पिड आएँ आउनु चाहिँ। ल बसौँ अब एकछिन। सही हो। ओहो ला ला ला, ओ ला ला ला, ओए माचिस, ओए ओए आम्मामामा, ओए ला ला ला, ओए ला आम्मामा, कस्तो हेत्तेरिका थाहै नभइकन यस्तो अँधेरोमा स्पिडमा स्पिड झरियो यार। ओए आम्मामा, कस्तो गिदी भएको यार। ह्यान्डल चाहिँ छाड्नु हुँदैन है तर दोस्त।
दोस्तो, ह्यान्डल चाहिँ छाड्नु हुँदैन। साथीहरू, अहिले चाहिँ म भर्खरै रुम आइसकेको छु। अनि म चाहिँ टक्क एकदम धेरै गलेर रुम आइसकेको छु। अनि अब चाहिँ म चाहिँ खाना सब्जीहरू बनाएर टक्क खाएर सुत्नुपर्ने हुन्छ। भोलि बिहानैको ड्युटी छ फेरि। सो आजको भ्लग तपाईँहरूलाई साथ रमाइलो लाग्यो होला। अनि यदि रमाइलो लाग्यो, यस्तै खालको भ्लगहरू हेरिरहन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि युट्युब फ्यामिलीमा जोडिनु होला। म सकेसम्म यस्तै यस्तै खालको राम्रो राम्रो भिडियोहरू तपाईँहरूमाझ ल्याउने प्रयास गर्नेछु। र यसो भन्दै आजको समग्र यात्रा चाहिँ एकदमै रमाइलो भएको थियो। अनि म आफै भित्र आफैसँग एकदम धेरै रमाएको थिएँ। सो यसो भन्दै आजको भ्लगलाई चाहिँ अब यहीँ इन्ड गर्छु र अर्को भ्लगमा हामी भेट्ने नै छौँ भन्दै bye bye, take care everyone, bye.